यहाँबाट लगेको त कहिले काहीँ त फिर्ता आउँछ नि।
ए हो र? ए होइन, तौलिँदैन? ए जोग्दैन अहिले?
वहाँनिर फिर्ता ल्याएको नि मैले।
अहिले मैले सिद्रा, यो चाहिँ मेरो आप्पाको अर्डर हो, माथि धनकुटामा सिद्रा लगिदिनु भनेर।
लगेको जोखेको 1 किलो लगेको कि 800 ग्राम मात्रै थियो क्या।
यो चाहिँ चिज हुन्छ माथि पाहाडमा भनेर। अनि मेरो काकाहरू हुनुहुन्छ दुई घर, अनि त्यहाँ चाहिँ कान्छा काका, माइला काका र माथि घरको लागि चाहिँ सिद्रा किन्दैछ है। कस्तो एकुरेट छ त हौ भन्दा है, थालाई त खतरा रहेछ त। आमा, अनुभवभन्दा ठुलो धन केही छैन है। दामी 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 दामी।
250, 500, 750।
साउनीको ह्याप्पी बर्थडे हो आज।
ए ह्याप्पी बर्थडे हो।
ओहो ल ह्याप्पी बर्थडे।
ल
बोनी गर्दै तपाईँको हामीले कन्ने केटाले बोनी गर्दै तपाईँको जोड बिक्री हुन्छ है। हुन्छ धन्यवाद, thank you. ए हो कन्ने केटी नै हो। ओहो ल
म पनि कन्ने कन्ने ल कन्ने कन्ने मिलेछ।
दाजु भएछ भने यसो उयो गर्नु त। दिपेन दा आउनु यहाँ, यहाँ हाम्रो कन्ने केटा दाजु छ नि उहाँ हो। लजाउँदैछ यहाँ। ऊ के भन्दैछ, साउनी कन्ने केटीहरू कि आँट गरौँ त भाइ भन्दैछ। होइन आँट गर्ने हो त सिद्रासँगै। हुन्छ
ससुरी ल्याउँदा सिद्रा बोकेर जानु नि फेरि।
हुन्छ धन्यवाद।
भोलि हेरिहाल्नु युट्युबमा हेर्नु क्या आरजे सागर।
हुन्छ हुन्छ thank you. हुन्छ ह्याप्पी बर्थडे।
के बर्थडे हो तपाईँको?
अँ बर्थडे पनि हेऱ्यो नि त।
ओहो,
यहाँहरू दया ग्राई लिएर आएको छ अब। यता हेर्नु त सिद्रासँगै हेऱ्यो। ओके नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। सो अहिले हामी छौँ धरानमा। अलरेडी तपाईँहरूलाई थाहा छ हामी ट्रेक जानको लागि आएको। अनि धरानमा आज सानो एउटा सपिङ छ विशेष गरेर।
कहाँ जानुभयो तपाईँ?
ए एकछिनै भाउजू छोगोल्जो भएकोमा जानुपर्छ, ऊ पर लुगा किन्दैछ त्यसले। उहाँ पर पारी नै हजुर।
पारिने जाऊँ न त पारिने।
यहाँ एक्चुअलमा हाम्रो हङकङबाट नाना हुनुहुन्छ सुजाता नाना, अनि हाम्रो दादा सबिन दा। उहाँहरूले चाहिँ मलाई माथि नानीहरूलाई स्पेसली धनकुटामा भाइको नानीहरूको लागि चाहिँ केही सामान किनिदिनु भनेर चाहिँ एउटा अमाउन्ट दिनुभएको छ। अनि त्यो अमाउन्टले चाहिँ अब म यहाँ सपिङ गरिदिन्छु नानीहरूको लागि लुगाफाटा। अनि त्यसको लागि चाहिँ आज हामी यो पुरानो बजारमा आएको। अनि प्रभातजोले पनि पुरानो बजारको कुरा गरिरहेको थियो।
म होइन, धरानको पुरानो बजार चाहिँ किन भन्दा आगोले पुरा गीत गाउनु हुन्थ्यो नि त उहिले के, अन्त कस्तो छ होला भनेर लाग्थ्यो। आज हेर्नु पायो, राम्रो लाग्यो, राम्रो रहेछ है।
ल दामी, छोगलजोले के किन्दैछ भयो किने त्यतै आउनु अरे हामी। कसो भन्नु त्यो गीत?
धरानको
पुरानो बजारमा दुई बहिनीलाई भेटेथे, अरूले जिस्काउँदा रिसाउँथे, हामीले जिस्काउँदा लजाउने मुस्काउने के हो र?
दुई बहिनीलाई अरूले जिस्काउँदा रिसाउने, हामीले जिस्काउँदा मुस्काउने, के लजाउने के हुने।
त्यस्तो छ। यस यस यस। प्रभात आज फर्स्ट टाइम धरान आउनुभयो। ए तर हाम्रो आपालाई प्रभातले पनि पुरा जाउँ कि जाउँ भन्थ्यो।
धरान फर्स्ट टाइम बुढोलाई त भनेको नि जाउँ हो घुम्नुहुन्छ भन्दै, खै कोही बेला त भोलि नै जाए जस्तो गर्थ्यो नि, तर फेरि के हुन्छ डिस्टर्ब लाग्यो।
बाउले ल्याउनु नपाए पनि छोराले ल्याउनु पायो नि त।
ल ल के एउटा जिनमा गयो कुन भित्रले पो सुन्यो के हो है।
अहिले दिपेन दाको लागि एकजना रेडी भेटिहालेको हो।
अँ आँटेन आँटेन, बुढोले आँटेन।
खै आँटेन। दिपेन दा
दिपेन बिहा नगर्ने उमेर आउँछ है, छिटो बिहा गरिहाल्नु।
के भन्छ? भाउजू भाउजू एकजना रेडी थियो दिपेन दाको लागि।
अन्त नि खै त नि
अन्त नि खोइ त नि
हेर्नु मात्र भएन, हेर्नु त साह्रै मजाले हेर्नु भएको।
ए हो, फेरि फाइदा नि त थियो है।
व्यापारसँगै बिजनेससँगै।
अँ बिजनेससँगै थियो भन्नु।
आहा यो त अफर थियो त हौ। मै नि बिचरा पछि त लजाएर माया पनि लागेन, जोक्स अपार्ट। तर कति मजाको न्यानो मान्छे रहेछ। जे भयो भने हामीले चुज गरेर जहाँ किन्यौँ राम्रो मान्छेकोमै सिद्रा किन्यौँ क्या। मलाई त्यस्तो पोजिटिभ मान्छेहरू पुरा मनपर्छ, न्यानो मान्छेहरू। नत्र रिसाएर गर्नुहुन्छ, तर कति मजाले हाँसेर टारिदिनु भयो क्या।
अर्को कहाँ जानु तपाईँहरू?
अब हामी भानु चोक जाँदैछ जो धरानको अब एकदम फेमस ठाउँ भानु चोक। धरानको क्रान्ति यहीँबाट सुरु हुन्छ, भानु चोकबाट सुरु हुन्छ धरानको क्रान्ति भनेको। यसो नेवार नेवार थियो अनुहार। दिपेन दा, दिपेन दा
यताको त्यो उयो गल्लीको त्यो उयो एउटै त हो नि हौ, त्यहाँ र यहाँ।
हात पाइहालेको नि।
जहीँबाट पनि यसले भेट्दो रहेछ, ठुलो भएर जहीँबाट पनि यसले भेट्दो रहेछ, ठुलो भएर।
आमालाई गिफ्ट ल्याउँदिनँ नि मर्छ।
हट के भन्छ,
आमा न धरानबाट उपहार ल्याइदिन्छु अन्त मर्छदेखि यो खालको मर्छ।
खुसी हुन्छ नि बोजू, खुसी हुन्छ नि।
चिज ल्याएछ भनेर।
10 रुपियाँको मर्चालाई त उसले कन्भर्ट गरेर 10,000को बनाउँछ नि।
आम्मा हेर्नु न पिङ्क कलरको क्याटिस, यसले त है सेक्सी चरा मर्छ होला नि त। दिवेन्द्र त्यसो के अरे जुरेली। ल हामी आइपुग्यो धरान क्लक टावर। यो भानुचोक जुल, यो चाहिँ अब धरानको एकदम फेमस ठाउँ हब हो भनौँ न, सेन्टर। ओके सो यहाँ चाहिँ अचम्म हुन्छ यार धरानमा चाहिँ। नेपालमा स्पेसली भ्लगिङको क्रेज यस्तो डरलाग्दो छ कि हाम्रो ए दार्जिलिङ इन्डियाहरू चाहिँ खतरा छ क्या। कहाँ लाँदै हुनुहुन्छ मेरो भाउजूहरूले हामीलाई चाहिँ? आमा के मिठो हावा छ त।
जग्गामा घुम्दै थियौँ हो, यहाँ त अर्को मान्छे भेट्यो। यहाँ त फेरि यस्तो रहेछ लुगा।
आमामामा।
ठिक अगाडि रहेछ।
ल धरानको हाम्रो यो नाइट मार्केट हो खासमा भने, तर यो इभिनिङबाट सुरु हुँदो रहेछ। हेर्नु न छानाइ त खतरा हुँदो रहेछ नि दिपेन्द्र, लुगा छाने त है। अनि हजुर हजुर यस्तो सेटहरू राम्रो हुन्छ त है भाउजू। अँ यो त साह्रो ठुलो कसलाई
कसलाई कसलाई उयोलाई चाहिएको, उयोलाई चाहिएको।
होइन नानीहरूलाई हो यो त ठुलो हुन्छ। 10 वर्ष, 8 वर्ष, 4 वर्ष र 6 वर्ष। अँ यो हुन्छ हुन्छ भाउजू, 10 वर्षलाई त्यो हुन्छ, आरामले हुन्छ। 4 वर्ष पनि हो, 4 वर्ष, 4 वर्ष र 6 वर्ष चाहिँ छोरा होला भाइ।
अब मेरो छोरीलाई भन भने त 10 वर्षको मेरो छोरीलाई त फेरि मलाई ठुलो लाग्छ।
अँ साइरालाई त हुँदैन, छोराको लागि चाहिँ खोइ अन्त। ए हो
होइन त्यो मैले अस्ति लगिदिएको जस्तो लग्दिनँ, यो भएन। कहाँनिर थियो?
हेर्नुहोस् न यहाँ मार्केट, आम्मामा
खोजौँ त एकछिन, खोजौँ।
के मजाको माहौल हो है, खिच्नु न दामी भएर। हजुर अँ यो पनि राम्रो रहेछ त है। यो त तर कसलाई लानु यो चाहिँ?
छोरालाई
छोरालाई हुँदैन नि, ठुलो हुन्छ नि यो। तर राम्रो त यो त लग्यो भने छोरीले लाउँछ नि तर है।
अलिकति ठुलै
अँ अँ ठुलो लगिदियो भने हुन्छ नि, तर बढ्छ नि त नानीहरू त। अनि यो पनि हुन्छ भाउजू, यो पनि हुन्छ 4 वर्षको लागि। योभन्दा मोटो छ निकाल न भाइ।
भाइ उयो यो खै खै
भाउजू यो हेर्नु त, यो पनि ल फाइनल गरिदिनु, 4 वर्षको लागि हुन्छ आराम छोरालाई।
यो पनि एउटा छान्नु भएको होइन त? यो
अँ एउटा त्यो है, यो 10 वर्षको लागि हुन्छ खै। अँ त्यो पनि हुन्छ, त्यो हुनुपर्ने भनेको।
जामा
ए हुँदैन नि, अलिक सानो हुन्छ कि क्या हो, योभन्दा अलिक ठुलो छ भने चाहिँ राम्रो हुन्थ्यो जामा क्या।
भाइ, जामा योभन्दा अलिकति ठुलो छ।
ओ दिपेन्द्र यो हुन्छ ल, हेर्नु त नानीलाई एकजनालाई अलि अग्लो छ है,
छोरा कत्रो छ? यत्रो यत्रो लाग्छ छोरालाई?
खोइ देखाउनु त। अँ होइन त्यो त लाग्नुपर्ने,
होइन अलिक ठुलो भएर केही हुँदैन क्या,
अँ बढ्छ नि त हजुर, सानोभन्दा ठुलो।
ठुलो चाहिँ राम्रो, सानो भन्दा चाहिँ।
अन्त नि
यहाँ त नर्भस हुँदो रहेछ। म चाहिँ यस्तोहरू अलिकति पारा आउँदैन छान्नुहरू चाहिँ स्पेसली। अनि अब स्पेसली भाउजूहरू त एक्सपर्ट हुनुहुन्छ यसमा होइन, एक्सपिरियन्स हुनुहुन्छ, छान्दै हुनुहुन्छ। कहाँ जानुभयो? हुन्छ हुन्छ आउँदैछु आउँदैछु।
यो लैजाउँ, यो ठिक।
यो 6 वर्षलाई हुन्छ हजुर, यो हुन्छ त, यो 6लाई हुन्छ।
योभन्दा अलिक ठुलो छ।
होइन होइन त्यो ठिकै छ,
यो छकोलाई ठिक छ, ठुलै ठुलै हुन्छ अझै।
ठिकै छ है।
लुते लुते छ हो।
यो पनि हुन्छ 4लाई।
यो दुइटा यो 4 वर्षको लागि, यो 4 वर्षको लागि हुन्छ दिनु।
अँ हुन्छ।
यत्रो साइजमा दिनु नि त, उत्रो उत्रो
होइन त्यो त साह्रै ठुलो हुन्छ, त्यो त सानोलाई चारलाई ठिक्कै हुन्छ।
अनि कति तिनवटा छोरा भयो होइन?
होइन दुईवटा छोरा हौ, यति भयो।
दुईवटा छोरा यति भयो होइन? अनि यो पनि छोराकै छानो त।
हजुर यो छोरी नलाने। ए उहाँ हुनुहुन्छ साउनी चाहिँ? ए ओके,
यो कपडा राम्रो छ क्या।
सोध्नु न मलाई छोरीको, सोध्नु न।
छोरीको दिनु अरे।
8 वर्ष र 10 वर्ष।
उयो सुट दिनु न सुट छोरीलाई।
हजुर
तर पर दोकानमा झुन्डाएको झरी थियो नि छोरीलाई होइन? 8 र 10 होइन?
हजुर,
5 6
अलिक न्यानो न्यानै दिनु है लुगा चाहिँ है भाउजू।
यहाँ एउटा 10 को
ए हजुर, म यहाँ किन्नु आएको, मलाई व्यापारी सम्झिरहेको छु।
अनि ब्याग बोक्नु भयो नि त। अनि
ए यो ब्याग त मेरो एकदम लकी ब्याग हो यो।
यस्तो सुटमा छैन सुटमा अलिकति
म पनि तपाईँहरू चाहिँ ग्राहक हो यहाँ।
यो कसरी अरे यो? ठुलोहरूलाई त यस्तो सुरुवाल र भेस्ट लगिदिनु हौ बरु त
6 बज्यो। होइन होइन नानीहरू
नानीहरू।
बल्ल हामीले एउटा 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 लुगा चाहिँ किन्यौँ छोराहरूको लागि। यहाँ त कन्फ्युज भएर नर्भस भएर हुन्छ हुन्छ नि यो त है।
होइन केटीको
ए
यो केटाको यो र एउटा सुरुवाल
अँ
एउटा सानो सुरुवाल हेर्नु
फेरफारे हो खास त चाहिएको। अँ नानीहरूलाई ठिक हुन्छ यस्तो सुरुवालहरू लगिदिनुपर्छ।
हजुर दुईवटा कलरको तर
अँ त्यो ल अँ हुन्छ, त्यो पनि अर्को पनि हुन्छ भाउजू।
योभन्दा त उ त्यस्तो डर हुन्छ क्या मकानको छैन, त्यो पनि एउटै दाम हो तर
अँ हेर्नु तपाईँहरूलाई। दिपेन त भाउजूले के लगिदिँदैन किन?
हेर्नु त एक्सल यत्रो हुन्छ।
ए ठुलो हुन्छ हुँदैन, होस् हुँदैन रहेछ।
उतातिर हेरौँ न त अरू भयो।
अँ
खोइ झोला बहिनी अलिक ठुलो 250।
ल बुहारीको लागि भयो, नानीहरूको लागि पनि भयो लुगा। भाइहरूको लागि पनि किनिदिनु पर्ने थियो, तर भाइहरूलाई त अस्ति मैले भक्कु ल्याइदिएको छु। दाई भाइहरूको लागि त वाक्कै लागिन्छ ल्याइदिएको छु। ओके सो हामीले नानीहरूको लागि अनि बुहारीको लागि पनि मैले लुगा चाहिँ त्यहाँ किनिदिएँ है। सो हाम्रो सुजाता नाना हङकङबाट हाम्रो दादाले चाहिँ एउटा अमाउन्ट पठाइदिनु भएको थियो, त्यो अमाउन्टको चाहिँ हामी सपिङ गरिदिएको माथिको लागि। अनि अहिले हामी भानु चोकमा छौँ। अनि जति सपिङ गरेर उफ्रिन्छ अमाउन्ट, त्यो अमाउन्ट चाहिँ म फेरि भाइले हातमा दिइहाल्नु पऱ्यो। अनि बेसी लुगा पनि फेरि बेसी नै हुन्छ होला। नानीहरूलाई त मजाले अब पुग्छ मजाले, 4-5 वर्ष ढुक्कै हुन्छ नानीहरूको लागि चाहिँ। किन मैले दार्जिलिङबाट पनि ल्याइदिएको छु, अनि यहाँ पनि किन्दा त मजा भयो। के दिपेन दाले चाहिँ के किनेको फेरि? ए के अरे त
बच्चा बच्ची कलेक्सन लुगा लेख्नु नि, लुगा।
बच्चा बच्ची कलेक्सन्स, नानीहरूको कलेक्सन्स। आम्मा हो, यस्तो त मैले यादै गरेको थिइनँ त हौ। धरानमा यत्रो आएर पनि सब्जी मन्डी यहाँ पो धरानको त है। झ्याती हेर्नु नि, झ्याती कस्तो दामी, कस्तो सिलौटो पनि पाउँदो रहेछ, दामी हो। हेर्नु न, आम्मा हो, अर्ग्यानिक मार्केट रहेछ चाहिँ, डोकोहरू सब पाउँदो रहेछ, झाडु साडु सबै। भने बा हुन्छ नि धरानमा चाहिँ चाहिएको खोजेको सामान चाहिँ डाङडुङै पाउँदो रहेछ भन्ने बुझियो आज चाहिँ। आया चेस पनि हुँदैछ पर हेर। अचम्मको सिटी हो नि धरान त, ब्युटिफुल त छँदैछ, रेसिडेन्सियल सिटी हो। घुम्ने ठाउँहरू चाहिँ त्यस्तो पाउँदैन, मठ मन्दिरहरू चाहिँ छ यहाँ, तर त्यो उपरान्त चाहिँ I think मान्छेलाई चाहिने हरेक कुरा चाहिँ पाउँदो रहेछ यहाँ। लोकल कुखुरा बेचेर